बालेनलाई अदालतको अवरोधै अवरोध, बानेश्वरको जग्गामा आपतकालीन आन्तरिम आदेश। रवि लामिछानेद्वारा नेपाल फर्कन चाहनेका लागि जागिरको अफर, फ्री टिकटको व्यवस्था। प्रचण्डका ज्वाइँले तेस्रो पटक मन्त्री बन्न अड्डी कसेपछि माओवादीमा विवाद। मिटर ब्याज पीडित एक पुरुषको मृत्यु, मिटर ब्याजले लियो विनित सोनारको ज्यान। सामाकोशी खोलामा खसेर बेपत्ता भएका 12 वर्षीय साजन मगर अझै फेला पर्न सकेनन्। 4 वर्षमा झण्डै 2400ले गुमाए डुबेर ज्यान। निशुल्क उपचार गरिएका बिरामीको विवरण देखिने गरी टाँस्न मन्त्रालयको निर्देशन। धरानमा डेंगी नियन्त्रणका लागि विद्यालय बन्द। तनहुमा भारुवा बन्दुकले हानेर श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ। रोहित चौधरीको हत्याको आरोपमा दुईजना पक्राउ। देशभर आम्सीदेखि सामान्य बदली, केही स्थानमा चट्याङसहित भारी वर्षाको सम्भावना। बेजिङमा पर्यो 140 वर्षकै नपरेको पानी, कम्तीमा 20 जनाको मृत्यु। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। काठमाडौँको बानेश्वर स्थित दसाना सार्वजनिक जमिनमा बनेका संरचना हटाउन काठमाडौँ महानगरले लिएको पहलमा उच्च अदालत पाटनले ब्रेक लगाइदिएको छ। उच्च अदालतले महानगरलाई आपतकालीन आन्तरिम आदेश दिँदै ती संरचना नहटाउन भनेको छ। जमिन कसको हो भन्ने विषयमा अदालतमा मुद्दा विचाराधीन रहेकाले यसबारे अहिले नै महानगरलाई संरचना नहटाउन भन्दै अदालतले छलफलका लागि बोलाएको छ। प्रचलित मूल्य अनुसार करोडौं पर्ने सो जमिनको स्वामित्वको विषयमा विवाद भए पनि संरचना अवैध हुन् कि होइनन् भन्नेमा कुनै विवाद छैन। अदालतले दुवै पक्षलाई साउन 21मा छलफलका लागि बोलाएको छ। काठमाडौँको बानेश्वर स्थित दसाना सार्वजनिक जमिनमा स्थानीय एक व्यक्तिले 18 वर्षदेखि टहरा तथा सटर बनाएर कमाउ धन्दा सञ्चालन गरिएका छन्। सार्वजनिक जमिन सार्वजनिक हितकै निमित्त सदुपयोग हुनुपर्ने माग उठेपछि काठमाडौँ महानगर त्यहाँका संरचना भत्काउन अघि बढेको छ। तर जमिन नियन्त्रणमा लिएर उपयोग गरिरहेका व्यक्तिले उच्च अदालत पाटनबाट महानगर विरुद्ध आपतकालीन आन्तरिम आदेश ल्याउन सफल भएका छन्। गत बिहिबार महानगरको टोलीले दसाना जमिनमा बनाइएका 4 सटरहरू खाली गर्न व्यवसायीलाई सूचना दिएको थियो। सूचनापछि जमिन उपयोग गर्दै आएका सुदर्शन आचार्यले आफ्ना बाबुको नामबाट महानगर विरुद्ध आपतकालीन आन्तरिम आदेश प्राप्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विदेशबाट नेपाल फर्कन चाहनेहरूका लागि रोजगारीको व्यवस्था गरेको जनाएका छन्। उनले अहिलेलाई 100 भन्दा बढी जागिरको व्यवस्था गरेको उल्लेख गरेका छन्। आफूले बाचा गरे अनुसार नै फ्री टिकटमा नेपाल फर्कन चाहनेका लागि आफूले जागिरको व्यवस्था गरेको उनको भनाइ छ। उनले आफूले निर्वाचनमा विजय हासिल गरेको 100 दिन पूरा भएको उपलक्ष्यमा यस्तो व्यवस्था गरेको सार्वजनिक गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यी विज्ञापनहरू विभिन्न देशका पत्रिका, अनलाइन र चोकका पसलमा छापिएका छन्, छापिँदैछन्। चुनावमा आफूले बोले अनुसार फ्री टिकटमा नेपालमै फर्किन चाहनेका लागि 100 भन्दा बढी जागिरको व्यवस्था गरेका छौं, त्यो पनि बिना देवाकै। अहिलेका लागि यी रोजगारी खोजिएको हो, छिट्टै रोजगारी सिर्जना गर्ने वातावरण बनाउनेछौं, उनले भनेका छन्। मैले उपनिर्वाचनमा विजय हासिल गरेको 100 दिन पूरा हुँदैछ। बोलेका थुप्रै काम स्टेट बारे पनि भोलि दिनभरि विभिन्न कार्यक्रम मार्फत जानकारी दिँदैछु। भोलि दिनभरि मलाई फेसबुकमा फलो गर्नुहोला, उनले भनेका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्यम थापाको शपथ ग्रहण अन्तिम समयमा आएर रोकिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आन्तरिक तयारी नपुगेको भन्दै शपथ ग्रहण सारेको जनाएको छ। आन्तरिक तयारी नपुगेर शपथ सारेको भनिए तापनि प्रमुख सत्तारूढ घटक दल नेकपा माओवादी केन्द्रमा मन्त्री छान्ने विषयमा विवाद भएपछि शपथ सरेको उच्च स्रोतले जनाएको छ। नवनियुक्त मुख्यमन्त्री थापाले आफ्नो दलबाट प्रदीप सुनुवार, माओवादी केन्द्रबाट बाबुराम गौतम र नेकपा एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री बनाउने तयारी गरेका थिए। मन्त्री बन्न लागेका माओवादी केन्द्रका सांसद गौतम प्रदेशसभाका निवर्तमान सभामुख समेत हुन्। मुख्यमन्त्री थापालाई बहुमत पुर्याउन सभामुख पद त्यागेर राजनीतिलाई दाउमा लगाएका गौतमलाई माओवादी केन्द्रले रोजेको मन्त्रालय दिए मन्त्री बनाउने आश्वासन सहित सभामुखबाट राजीनामा दिन लगाइएको थियो। मन्त्री बन्ने आशासहित सभामुख त्यागेका गौतमलाई मन्त्री बन्न नदिन उनकै दलका एक सांसद लागेपछि माओवादी केन्द्रमा विवाद सिर्जना भएको छ। माओवादी केन्द्र निकट उच्च स्रोतका अनुसार कोशीमा बाबुराम गौतमलाई मन्त्री बन्न नदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ समेत रहेका जीवन आचार्य लागेका छन्। आचार्यले गौतमको ठाउँमा आफूलाई नै मन्त्री बनाउनु पर्ने भन्दै अड्डी कसेपछि माओवादी केन्द्रमा विवाद सिर्जना भएको हो। मन्त्री बन्न अड्डी कसेका आचार्य यसअघि पनि दुई पटक मन्त्री बनिसकेका व्यक्ति हुन्। मोरङका मिटर ब्याज पीडित एक पुरुषको मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा पीडित र पीडक पक्षको छलफलपछि विष सेवन गरेका मिटर ब्याज पीडित विनित सोनारको मृत्यु भएको हो। यही साउन 7 गते जिल्ला प्रशासन कार्यालय मोरङमा छलफल सकेर बाहिरिने क्रममा प्रहरीले पक्राउ गरेपछि कार्यालय परिसरमै विष सेवन गरेका कटहरी गाउँपालिका 3 का अन्दाजी 32 वर्षीय विनित सोनारको बुधबार मृत्यु भएको हो। डाक्टर नितेश तिवारी विरुद्ध सोनारकी पत्नी रिताले मिटर ब्याजबाट पीडित भएको उजुरी दिएकी थिइन्। उजुरी परेपछि जिल्ला प्रशासन कार्यालय मोरङले दुवै पक्षलाई साउन 7 गते छलफलका लागि बोलाएको थियो। जिल्ला प्रशासन कार्यालयमा छलफलपछि बाहिरिने क्रममा प्रहरीले पक्राउ गरेपछि सोनारले विष सेवन गरेका थिए। विष सेवनबाट गम्भीर बिरामी भएका उनलाई कोशी अस्पताल हुँदै नोबेल मेडिकल कलेज लगिएको थियो। नोबेलमा उपचारको क्रममा आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी छेदीलाल कमातीले जानकारी दिएका छन्। नितेश तिवारी विरुद्ध मिटर ब्याजको उजुरी दिएका सोनारलाई प्रहरीले दुई छुट्टा छुट्टै चेक बाउन्स मुद्दामा पक्राउ पूर्जी जारी गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी शाहका अनुसार दुई पक्षीय लेनदेनको कागजात नै छैन। पीडितले आफूले 7 लाख रुपियाँ ऋण लिएको दावी गरेका छन्। डाक्टर तिवारीले भने 15 लाख रुपियाँ लिएको दावी गरेका थिए। लेनदेनको कागज नदेखिएपछि सोनारले डाक्टर तिवारीलाई चेक दिएका थिए। ऋण लिँदा ग्यारेन्टीका साथ दिएको ब्ल्याङ्क चेकमा डाक्टर तिवारीले मन लाग्दी रकम भनेर आफूलाई फसाएको सोनारले दावी गर्दै आएका थिए। तिवारीसँग 4 वर्ष अघि 7 लाख ऋण लिएको उनको दावी छ। उनले 15 लाख तिरेको दावी गर्दै आएका थिए। अझै 12 लाख तिर्न बाँकी देखाएको भन्दै मिटर ब्याजीको उजुरी दिएका थिए। सामाकोशी खोलामा खसेर बेपत्ता भएका 12 वर्षे साजन मगर अझै फेला पर्न सकेका छैनन्। बाढीका कारण खोला र सडक छुट्याउन नसक्दा साजन खोलामा खसे। साजन मात्रै होइनन्, खोला नालामा बाढी आउने र ह्वाङ्गै रहेका अव्यवस्थित संरचनाका कारण वर्षेनी डुबेर मृत्यु हुनेको संख्या बढिरहेको छ। 2077 देखि 2080 सम्ममा विभिन्न कारणबाट डुबेर मात्रै 2397 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। साउन 7 गते सामाकोशी खोलामा खसेर बेपत्ता भएका साजन मगरको खोजी जारी छ। 10 दिनसम्म पनि नभेटिएपछि साजन भेटिन्छन् भन्ने आशा परिवारमा मर्न थालेको छ। बाढीका कारण सडक छुट्याउन नसक्दा साजन नालीमा खसेका थिए। ठाउँ ठाउँमा स्ल्याब राखिएको भए पनि उक्त क्षेत्रमा बारम्बार दुर्घटना हुने गरेको छ। साजन खसेको केही समय अघिबाट काठमाडौँ महानगरले सुनधारादेखि विष्णुमतीसम्म पर्ने सामाकोशी खोला माथिको कंक्रिट भत्काउन थाले पनि रोकिएको थियो। त्यही बीचमा साजन दुर्घटना परे। अहिले फेरि महानगरले स्ल्याब भत्काउने क्रमलाई तीव्रता दिएको छ। त्यस्तै मंगलबार प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले साजन मगर बेपत्ता भएको घटना पाठ सिकेर त्यस क्षेत्रमा फेरि त्यस्तो घटना हुन नदिने गरी ढल व्यवस्थापन सहितका आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कुल शैय्याको 10% निशुल्क उपचार गरिएका बिरामीको वितरण देखिने ठाउँमा टाँस्न अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयका सहसचिव डाक्टर मदन कुमार उपाध्यायले सरकारी, निजी तथा सामुदायिक अस्पताल, प्रतिष्ठित तथा मेडिकल कलेजलाई परिपत्र जारी गर्दै निशुल्क गरिएका बिरामीको अभिलेख वितरण सार्वजनिक रूपमा देखिने गरी टाँस्न वा विद्युतीय बोर्डमा डिस्प्ले गर्न निर्देशन दिएको हो। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पताललाई डेंगी संक्रमणको उपचारको प्रभावकारी गर्न निर्देशन दिएको छ। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले डेंगीका संक्रमण बढ़िरहेको भन्दै संघीय अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई परिपत्र जारी गर्दै डेंगी रोग निदान र उपचार व्यवस्थापन गर्न निर्देशन दिएको हो। यसैबीच डेंगी नियन्त्रणका लागि सुनसरीको धरान उपमहानगरपालिका भित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गर्न निर्णय गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज सम्पाङले विद्यालयमा पठन पाठन बन्द गरी डेंगी अभियान चलाउने निर्णय गरेको जानकारी दिनुभयो। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेंगी नियन्त्रणका लागि अभियानमा सहभागी गराउन आह्वान गर्नुभएको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै ओडामा सामाजिक संघ संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आफ्नो ओडाको टोल टोलमा खटिन पनि अनुरोध गरेको छ। डेंगी फैलाउने एडिज जातको लामखुट्टेको फ्युपा बन्ने स्थान पहिचान गरी नष्ट गर्ने अभियान चलाउन विद्यालय बन्द गरिएको धरान उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत मार्तिका भट्टराईले बताउनु भएको छ। ओडा समिति कार्यालयको आफ्नो वडामा निशुल्क जाँच र औषधि वितरणका लागि स्वास्थ्य शिविर सञ्चालन गरे पनि लामखुट्टेको फूल, लाभा र फ्युपा नै नष्ट नगरेसम्म डेंगू नियन्त्रण हुने नदेखिएकाले व्यापक जनपरिचालन गर्ने निर्णय गरिएको धरान 15 का वडाध्यक्ष नरेश कुमार युवारामले बताउनुभयो। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 का श्रीप्रसाद आले श्रीमतीको हत्याको आरोपमा पक्राउ परेका छन्। 56 वर्षीय आलेले 47 वर्षकी श्रीमती गीता आलेलाई भरुवा बन्दुकले हानेर हत्या गरेका प्रहरीले जनाएको छ। गैराती श्रीप्रसादले गीतालाई भरुवा बन्दुकले हानेर घाइते बनाएको र गीताको दमौली अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक मोहनबहादुर खाँडले जानकारी दिनुभयो। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा बुधबार मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखा अनुसार हाल देशभर आंशिकदेखि सामान्य बदली रही बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ। विराटनगर महानगरपालिका 5 का रोहित चौधरीको हत्या गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रोहितको साउन 5 गते सुनसरीको धरान इटहरी सड़क खण्डमा गोली प्रहार गरी हत्या भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएको उनको उपचारको क्रममा सोही दिन बेलुका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। उनको हत्याको आरोपमा प्रहरीले 10 दिनपछि दुईजनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको नाम सार्वजनिक भने गरिएको छैन। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले घटनामा संलग्नको आरोपमा पक्राउ परेकालाई प्रदेश प्रहरी कार्यालयमा सार्वजनिक गर्ने तयारी भएको छ। चीनको राजधानी बेइजिङमा गत शनिबारदेखि लगातार परेको वर्षाले बाढी र डुबान भएको छ। समाचार संस्था एपीका अनुसार चिनिया मौसमविदहरूले गत शनिबारदेखि बुधबार बिहानसम्म बेइजिङ र आसपासका क्षेत्रमा 744.8 मिलिलिटर वर्षा भएको बताएका छन्। 140 वर्ष अघि बेइजिङमा वर्षाको मापन गर्न थालिएको थियो। अहिलेसम्मको रेकर्डमा लगातार 5 दिनमा यति धेरै पानी कहिल्यै पनि परेको थिएन। भारी वर्षा र डुबानका कारण कम्तीमा 20 जनाको मृत्यु भएको छ भने 27 जना बेपत्ता भएका छन्। हजारौं मानिस विस्थापित भएका छन्। सड़क, रेलवे र विमानस्थलमा पनि बाढी पसेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। नेपाली टुडे न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।